उहाँले दिनुभएको सिद्धान्तलाई लिएर तपाईँ हामी अगाडि एउटै परिवार भएर हिँड्यौँ भने तपाईँ हामीले हाम्रो भूमिको हक, अधिकार र अस्तित्व फिर्ता ल्याउन सक्छौँ। आज हामीले हाम्रो बाजे बुवाले राजनीति गरिदिनु भएको थियो भने हामीले आज यो दुःख पाउँदैन थियौँ भन्ने खालको तपाईँ हामीलाई लाग्न सक्छ। किनभने राजनीति भनेको एउटा यस्तो बलियो शक्ति हो जहाँ तपाईँ हामीले जुनसुकै पनि बन्द ताला खोल्न सक्ने शक्ति भनेको एउटा राजनीतिक रहेछ। त्यसैले आज हामीले यो राजनीति बुझेर अगाडि बढेनौँ भने हाम्रो आउने भावी सन्तानले तपाईँ हामीलाई धिक्कार्नेछन्। त्यसकारण तपाईँ हामी एक भएर हामीले कुनै पनि लट्ठी हुँडा, कुनै बन्द झगडा गरिराख्नु पर्दैन। तपाईँ हामी एउटै दर्शन बोकेर सैद्धान्तिक तरिकाले तपाईँ हामी एउटा परिवार भएर अगाडि बढ्यौँ भने कसैसँग पनि झै झगडा केही नगरिकनै तपाईँ हामीले सिधा सतह यो देशमा तपाईँ हाम्रो भावी सन्तानलाई तपाईँ हामी यो देशको मालिक बन्न सक्छौँ। त्यसकारणले यसमा तपाईँ हामी एक हुन जरुरी छ। हिजोको विभेदहरू जे जस्तो भए तापनि आज तपाईँ हामीले मङ्गोल दर्शन बुझेर एउटा मङ्गोलमा भावना बोकेर तपाईँ हामी एक हुन जरुरी छ। यति भन्दै हिजो भन्दा सत्रबाट चुनिनु भएका जति पनि नवनिर्वाचित मालवाहक साथीहरूलाई आफ्नो आर्थिक, नैतिक, भौतिक सहयोग गरेर अगाडि बढ्नुहुन, आफ्नो हक, अधिकार र अस्तित्वको निमित्त सधैँभरि एकदम आत्मसात गरेर अगाडि बढ्नुहुन अनुरोध गर्दै र उहाँहरूलाई नवनिर्वाचितका लागि शुभकामना पनि भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त बिदाईको स्वीकार।